जय श्री राम। म आचार्य परमेश्वर कृष्ण दास, रामनवमी महोत्सव समितिको मूल सचिव। र सदा म प्रेस गिल्डमा जब आउँथेँ हर्ष उल्लासको साथमा आउँथेँ, किनभने म जब जब पनि प्रेस गिल्डमा आएको छु सम्पूर्ण पहाडको भक्तजनहरूलाई मैले केही न केही विशेष आध्यात्मिक सूचना लिएर आउने गर्थेँ। परन्तु अहिले दुःखको कारण छ कि योपालि एउटा चिन्ताजनक सूचना मैले लिएर आएको छु। 27 मार्च 2026 रामनवमीको तिथि थियो र हामीले वर्षैपछि सदा हामीले बजारमा 3 वर्ष 2023 देखि नै भव्यसँगले शोभायात्रा निकाल्दै आउने गरेको थियो। तर योपालि हामीले बजार छोडेर हामीले खरसाङबाट पदयात्रा निकाल्ने हामीले एउटा निर्णय ल्याएको थियो। यो निर्णय लिनुको पछि एउटा कारण थियो। कारण के थियो भने राम सेतुमा जुनमा भगवान श्री रामको हातको चिन्ह छ, राम सेतुको जुन पत्थर थियो तैरिने, त्यो अयोध्याबाट योपालि दार्जिलिङको भक्तजनहरूको लागि दिँदाखेरि सबै भक्तजनहरूले भन्नुभयो कि यो मात्र बजारमा मात्रै सीमित राख्नु हुँदैन, सम्पूर्ण पहाडमै हामीले गर्नुपर्छ भन्दाखेरि सम्पूर्ण पहाडमा नसके तापनि खरसाङबाट महाकाल मन्दिरसम्म एउटा पदयात्रा गरौँ, सबै भक्तहरूलाई यसको दर्शन गरौँ भन्ने उद्देश्यले हामीले यो खरसाङ श्री राम महाकाल महामिलन पदयात्रा एउटा आयोजना गरेको थियो, जुन चाहिँ गिद्धे पहाडबाट श्रीराम महाकाल मन्दिर माथि महाकाल मन्दिरसम्म आउने गर्थ्यो र यो पदयात्रा एउटा सभ्यको साथमा हुने थियो यसमा। परन्तु यसमा दुःखको कारण यो छ कि जब सबैजना भक्तजनहरू जुडिसकेको थियो, जति पनि मठ छ, मन्दिर छ, समाज छ, गुम्बा छ, जब सबै जुडिसकेको थियो त्यति बेला हामीले 11 मार्चमा हामीले एउटा इन्टिमेसन पनि दिएको थियो डिएम अफिस र एसपी अफिसमा। र सबै हाम्रो प्रोग्राम भइसक्दाखेरि हामीले दिनु त चिठी डिएम अफिस तथा एसपी अफिसमा दिएको थियो, परन्तु सरदार पुलिस स्टेसनबाट हामीलाई त्यसको रिप्लाई आयो। हामी उहाँहरूसित बस्यौँ, उहाँहरूले पर्मिसन दिन्न भन्यो। हामीले फेरि 18 मार्चमा एउटा पर्मिसनको लागि फेरि लेटर भाग्यो, त्यसमा पनि पर्मिसन प्रशासनद्वारा दिएन। हामीलाई घन्टा घन्टासम्म उहाँहरूले बसाएर यो हुँदैन भन्ने खालको उहाँहरूले गर्नुभयो। र यो सबै हुँदाखेरि हामी आफ्नै जग्गामा आफ्नै तिहारमा मनाउँदाखेरि पनि यति साह्रो पर्मिसन चाहिँ किन? घरिघरि त मलाई यो पनि फिल भइसकेको थियो कि म यहाँनिर छु कि त दार्जिलिङमा, जो सबैले कुरा गर्छ कि दार्जिलिङमा शान्ति छ, अमन छ भन्ने कुरा गर्दै थियो, कहाँको शान्ति? एउटा भक्तहरूले यहाँनिर रामनवमीको पदयात्रा त निकाल्नु सक्दैन, यो के को शान्ति चाहिँ हो? र पुलिस प्रशासनले हामीलाई त्यत्तिकै दिग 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 दिइरह्यो। यसमा हामीले विवश हुँदाखेरि हामी हाइकोर्ट जानुमा बाध्य भयो। हामी हाइकोर्ट गयौँ, हाइकोर्टबाट हामीले पर्मिसन पनि पायौँ। तर हाइकोर्टबाट अहिले जलपाइगुडी सर्किट बेन्चबाट हामीलाई 20 जनाको पदयात्राको चाहिँ हामीले पर्मिसन पाएको थियो र 20 जनाको पर्मिसन पदयात्रा फुल खरसाङबाट महाकालसम्म नै आउने पदयात्रा थियो। दार्जिलिङ रेलवे स्टेसनबाट चाहिँ भव्यको साथमा सबैको साथमा हामीले गर्ने निर्णय लिएको थियौँ। र यसमा पनि 25 तारिकै इन्टिमेसन हाइकोर्टले दिनु भनेको थियो पुलिसलाई। हामीले इन्टिमेसनमै साउन्ड सिस्टमदेखि लिएर हाम्रो झाँकी जुन श्रीरामको जुन महाप्रसाद आएको थियो रामशिला, त्यो त हामीले हातमा बोकेर त हिँड्नु सक्दैन, त्यो शिलाको पनि एउटा गरिमा छ। त्यही कारण हामीले पूजाको साथमा झाँकी बनाएर त्यसमा राम दरबारको अगाडि राखेर हिँडेको थियौँ हामीले। र यसको इन्टिमेसनमा हामीले दिइसकेको थियो 25 तारिक। थानाबाट त्यो चिठी लिनु मानेनौँ, नलिँदाखेरि हामीले राति 11 बजी भए पनि इमेल गरेर पनि थानासम्म दिइसकेको थियौँ। अन्त अर्को कुरा यही हेरेर हाम्रो खरसाङको जुन समिति छ, खरसाङ आइसीले एउटा पर्मिसन निकालेर दिइ पनि सकेको थियो। पर्मिसन निकालेर आइसीले फेरि यो भएन, हाम्रो एउटा डिस्ट्रिक्टबाटै दिन्छ, यो माथिल्लो लेभलबाट दिन्छ, यहाँबाट हुँदैन भनेर पर्मिसन पनि फर्काउनु लगाउँदै थियो। भोलिपल्ट 27 तारिक हाम्रो पदयात्रा निक्लिने, तर 26 तारिकसम्म पनि हाम्रो समितिहरूलाई यहाँ बुढो मान्छे हाम्रो नरेन्द्र शर्माजीहरू जुन अहिले 70 वर्षको एजमा हाम्रो थापाजी यहाँनिर अध्यक्ष हुनुहुन्छ, यस्तो उमेरमा पनि राति रातिसम्म उहाँहरूले टङ्गाएर राखिरहेको थियो। म चाहिँ भन्छु एउटा हाम्रै जग्गामा जहाँनिर सबै हिन्दूवादी छ, सबैले राममाथि आस्था छ, एउटा भगवानको पूजा गर्नुको लागि पनि यति साह्रो दिक्कत। र हामीले भोलिपल्ट कोर्टको आदेश अनुसारले राम मन्दिरमा पूजा गरेर 20 जना नै निस्केको थियौँ हामी, भोलिन्टियरको कार्ड लगाएर निस्केको थियौँ हामी 20 जना। परन्तु हाम्रो पछि रामको श्रद्धा सबैमा छ।
राम ईश्वर हो, कण कणमा राम छ। त्यही कारणले यो संसारमा यस्तो कोही व्यक्तित्व छैन, यस्तो कोही पनि सनातनी छैन जो चाहिँ रामको नाम सुन्दाखेरि पछि नआओस् भनेर। हामी अगाडि हिँडेको थियो, परन्तु सम्पूर्ण सनातनीहरू रामको नाममा पछि आउँदै गयो, हामीसँग जुडिँदै गयो। यसमा हामी तोहरू नआइज, 20 जनाको मात्रै छ, खेद्नु त हामीले त सक्दैन। त्यो जिम्मा पनि हाम्रो प्रशासनको थियो कि 20 जनादेखि अधिक हुनु कि दिनु कि नदिनु, तर प्रशासनले त गरेन। हामीले त रोक्नु सक्दैनौँ, हामीले त स्वागत गर्छौँ, किनभने उहाँहरू आफ्नो स्वेच्छाले आएको भक्तजनहरू। र यहाँनिर हामीलाई सबसेभन्दा पहिला 5 प्रकारको एफआइआर खरसाङ आइसीले दिइसकेको रहेछ। अफिसियली हाम्रो हातमा दिएको छैन, किन नदिएको त्यो उहाँहरूलाई नै जानुहोस्, नभएदेखि हामी एउटा बेल पनि गराउँथ्यो हामीले, तर उहाँहरूले अहिलेसम्म हातमा त दिएको छैन। तर यो पिडिएफ फर्ममा हामीले प्राप्त गरिसकेको छ हाम्रो एडभोकेटद्वारा। सबसेभन्दा पहिला यहाँनिर environment act, protection act, sound system जुन हामीले लगाएको थियो त्यसबाट चाहिँ उहाँहरूलाई ध्वनि प्रदूषण भयो भनेर हामीलाई यो एफआइआर गरिरहेको छ। यो कस्तो प्रकारले चाहिँ यो हामीलाई लगाउनु सक्छ? किनभने यसमा हामीले एउटा भजन गाउँदाखेरि ध्वनि प्रदूषण हुन्छ, यो कहाँको कानुन हो? र अर्को बात, यदि खरसाङ बजारमा यो एक्ट लगाउनु पनि मिल्दैन, किनभने हाम्रो ड्राइभरलाई त गाडी सिज गरिदिन्छु भनेर पुलिसले धम्की दिएर अगाडि पठाइदिइसकेको थियो। गाडी ड्राइभरलाई त टर्मिनसमा अलरेडी पठाइसकेको थियो। हामी साउन्ड सिस्टम बेगर हामी राम नामको धुन लाउँदै लाउँदै आयो। र यो एक्ट कसरी लगायो खरसाङ पुलिसले? खरसाङ पुलिसले हामीलाई त्यस्तो कोअपरेसन गरेन। अर्को दोस्रो एक्ट के लागेको छ, नेसनल हाइवे एक्ट। जाम कहाँनिर भयो हामी भन्छौँ, कसैले देख्यो? हामी बिहान जब 8:30 बजे हामीले यो पदयात्रा निकालेको थियौँ, कहाँनिर चाहिँ जाम भयो? यदि जाम भएको भए त देख्थ्यो नि त हामीले त, जाम त कहीँ भएन। हामी त टर्मिनससम्म हिँडेर आएर एक साइड भएर हिँडेर आएर टर्मिनसबाट त हामी त गाडीमा चढ्यौँ, जाम त भएन यहाँनिर। अन्त भारतीय न्याय संहिता यस्तो धेरैवटा एक्ट उहाँहरूले लगाएको छ जुन चाहिँ बेहुदा हो। आफ्नो धर्ममा, आफ्नो जग्गामा यहाँनिर भन्छ पहाड शान्ति छ, तर यो बङ्गाल पुलिसको यहाँ कस्तो प्रकारको अहिले यहाँनिर गरिरहेको छ कि एउटा राम भक्तलाई उनीहरूले एउटा पदयात्रा गर्नु दिइरहेको छैन। हामी यहाँ भारतमा बसेर यहाँनिर भगवानको पूजा पदयात्रा नगरेर चाहिँ पाकिस्तान र बङ्गलादेशमा गएर गर्नु कि अहिले इरानमा गएर गर्नु? हामी भन्छौँ भने हामी साउदी अरबमा जानु, यदि उनीहरूले पर्मिसन हामीलाई गराइदिन्छ भने। हाम्रो जग्गामा आएर गर्दैन भने चाहिँ हामी चाहिँ कहाँनिर चाहिँ गर्नु, यो चाहिँ पुलिसले बताओस्। त्यही कारणले अरू जग्गानिर हुँदाखेरि उनीहरूलाई मतलब हुँदैन। ध्वनि प्रदूषण जाम भयो अरे, नेसनल हाइवेमा जाम भयो अरे, जामको बारेमा हामीलाई उहाँहरूले दोष दिन्छ, किनभने हामी सुनादामा पदयात्रा गर्दा सुनादा पुलिसले हामीलाई राम्रोसँगले साथ दियो, त्यहाँनिर जाम भएन। र हामी जब घुममा आयो, घुममा अलरेडी रामनवमीको एउटा पदयात्रा निस्किसकेको थियो, त्यहाँको भक्तजनहरूले हाम्रो टाढोबाट आएको भनेर प्रसादको आयोजना गरेको थियो। हामीले एकछिन प्रसाद खाँदाखेरि पनि पुलिसले हामीलाई यति साह्रो टर्चर गरेको छ, यति साह्रो दग्दी दिएको छ, घाँस चाहिँ मुखमा हालेर चाहिँ प्रसाद हातमा लिएर चाहिँ गाडीमा चढेर भाग्नु परेको छ। प्रसादको पनि अपमान गराएको छ प्रशासनले चाहिँ यहाँनिर। यति साह्रो चाहिँ प्रशासनले हामीलाई गरेको थियो। र जाम चाहिँ हामीले गर्दा भयो भन्दैछ के दार्जिलिङको जाम किन हुन्छ यो थाहा छैन कसैलाई पनि। दार्जिलिङको जामको बारेमा त मुम्बईसम्म पनि फेमस छ, हामीले जाम गरेको भन्नु सुहाउँछ पुलिसले, आफूले मिलाउनु नसक्दाखेरि चाहिँ रामनवमीले गरेको भन्नु सक्छ। त्यो दिन हामीले मात्रै निकालेको थिएन। हेर्नुहोस्, खरसाङमा हामीले 8:30 बजी 10 बजीभित्रमा निकालिसकेको थियौँ। त्यहाँ फेरि अर्को रामनवमी भएको थियो जो भव्य, हाम्रो त 100 जना पनि मान्छे थिएन त्यहाँनिर, त्योभन्दा ठुलो भव्य साउन्ड सिस्टमको साथमा त्यहाँ ध्वनि प्रदूषण भएन, त्यहाँनिर नेसनल हाइवे रोकिएन, यहाँ बजारमा पनि भएको थियो। किन चाहिँ एउटा विशेष सङ्गठन हेरेर चाहिँ पुलिसहरूले यहाँनिर पर्मिसन दिइरहेको छ? के अनुहार हेरेर पर्मिसन दिन्छ पुलिसले कि कसलाई दिनुपर्ने कसलाई नदिनुपर्ने? म चाहिँ सम्पूर्ण हाम्रो आज पुलिसले हामीलाई यो प्रकारको एउटा तपाईँहरूलाई थाहा थिएन होला, हामी यो प्रेसमा आउनुको कारणै यही हो, किनभने आफ्नो जग्गामा बसेर हामीले महाकाल बाबाको काखमा बसेर हामीले रामको एउटा पदयात्रा निकाल्नु नपाउने पुलिसले यति साह्रो दग्दी दिँदैछ भने चाहिँ भोलिको दिनमा यो चाहिँ काहीँ पनि हुनसक्छ। अहिलेको जमाना यति साह्रो आइसकेको छ, ब्लक अफिसबाट धरी पनि यहाँनिर एउटा पुराण गर्नुको लागि पनि पैसा लिँदैछ, पैसा चार्ज गर्दैछ, यो सबै आइसकेको छ हाम्रो जमाना यहाँनिर अहिले दार्जिलिङमा चाहिँ। त्यही कारणले म सबै भक्तको अगाडि म यो बात राख्न सक्छु। हेर्नुहोस्, हामीलाई 5 प्रकारको एफआइआर हाम्रो नाममा गरिसकेको छ प्रशासनद्वारा, खरसाङ आइसीद्वारा। त्यही कारणले हाम्रो क्राइम चाहिँ के हो भन्दामा हामीले भगवानको भक्ति गर्यौँ, विश्व शान्तिको हामीले कामना गर्यौँ। भगवान श्रीरामको जुन चाहिँ शिला छ त्यो चाहिँ सम्पूर्ण दार्जिलिङको पहाडवासीहरूलाई हामीले दर्शन गराउने हामीले अपराध गर्यौँ। यो विश्व शान्तिको कल्याणको लागि हामीले प्रयत्न गरेको के यो हामीले एफआइआर गर्नु? यो त बरु पाकिस्तान र बङ्गलादेशमा पनि यति साह्रो त गर्दैन होला जतिको यहाँनिर बङ्गाल पुलिसले हामीलाई गरिरहेको छ। हामी जब दार्जिलिङ घुमबाट यहाँनिर आयो, दार्जिलिङबाट त्यहाँदेखि हामीले रेलवे स्टेसनबाट फेरि हामीले भव्यसँगले निकाल्यौँ। यहाँ दार्जिलिङ पुलिसले हाम्रो टोटली साथ दियो, राम्रोसँगले दियो, राम्रोसँगले सम्पन्न पनि भयो। परन्तु त्यो भइसकेर पनि यो यसको एफआइआर गर्नुको चाहिँ के चाहिँ मतलब हो? यो चाहिँ यसको जवाब हामीलाई दिएको हुनुपर्छ प्रशासनले, किनभने यो भगवानको काम गर्दाखेरि पनि यस्तो प्रकारको हामीलाई एफआइआर गर्दैछ भने चाहिँ भोलिको दिनमा मान्छेले पूजा गर्नु पनि छोड्ला डरको कारणले। अहिले हामी त लु सन्यासी हो, हामी घरबाट सन्यास लिइसकेको मान्छे हो, धर्मको लागि हामी निस्किसकेको मान्छे, हामी धर्मको लागि जे पनि गर्छौँ भने निस्क्यो। अहिले यो आम जनतामाथि जो पूजा गर्छ, आफ्नो व्यवसाय गर्ने गर्छ, उनीहरूमाथि यो आएको भए भोलिको दिनमा उनीहरूले पूजाहरू गर्नु सक्छ, रामनवमीहरू शिवरात्रिहरू त्यस्तो गर्नु सक्छ? त्यही कारणले यो चाहिँ अब हाम्रो सम्पूर्ण पहाडको जनताले हामीलाई हेर्नुपर्छ कि यहाँनिर हाम्रै जग्गामा आज प्रशासनद्वारा, बङ्गालको प्रशासनद्वारा पूजा गर्नु धरी हामीलाई नदिइरहेको छ। यो चाहिँ तपाईँहरूले पनि हाम्रो साथ दिएको हुनुपर्छ, किनभने आज हामीलाई पूजा गर्नु दिएको छैन, पदयात्रा निकाल्नु दिएको छैन। भोलिको दिनमा चाहिँ तपाईँहरूलाई पनि दिँदैन। भोलिको दिनमा घरमा सत्यनारायण पूजा गर्नुको लागि पनि पुलिसबाट पर्मिसन पाएपछि मात्रै तपाईँहरूले गर्ने अवस्था आउँछ। यो चाहिँ पक्का हो, यदि अहिले पनि हामी जागृत भएन भने।
कोर्टले चाहिँ तपाईँलाई दिएको थियो अर्डर माइक बजाउने?
कोर्टले हामीलाई 20 जनाको पर्मिसन दिएको थियो।
होइन, माइक बजाउने, माइक बजाउने
माइक बजाउने कोर्टले हामीलाई भनेको थियो कि इन्टिमेसन पहिला दिनु, पुलिसलाई इन्टिमेसन दिएर गर्नु भनेको थियो। यहाँ हामीले इन्टिमेसन पुलिस प्रशासनलाई दिइसकेको थियो यहाँनिर, किनभने माइकमा पनि हामी अभद्र चिज त हामी बजाउँदैनौँ, भजनै त बजाउँछौँ। यहाँसम्म बङ्गाल पुलिसको यहाँसम्म पनि छ कि हामीले अस्तिको वर्ष पनि यहाँ बजारमा जब हामीले पूजा गर्ने गर्थ्यौँ, हाम्रो पेन ड्राइभ धरी माग्थ्यो उनीहरूले कि पेन ड्राइभमा कतै उनीहरूले भनेको भजन बजाउनु पर्ने, त्योभन्दा ज्यादा होइन। भजनमा यस्तो के हुन्छ जो उनीहरूलाई पेन ड्राइभ दिनु? यहाँसम्म हामीले पूजा गर्दा पेन ड्राइभ धरी पनि उहाँहरूलाई देखाउनुपर्छ, भोलिन्टियर धरी पनि हामीले देखाउनुपर्छ। यस्तो प्रकारको हामीलाई अत्याचार।
भनेपछि तपाईँहरूको 20जनाभन्दा बेसी भयो त्यहाँनिर,
20 जना त हामी त निक्लेको थियो, ब्याज झुन्डाएर 20 जनै निस्केको थियो।
भोलिन्टियर।
परन्तु सनातनी यस्तो को सनातनी चाहिँ होला जो रामको नाम देखेर चाहिँ शिला देखेर चाहिँ दर्शन गर्दैन? दर्शन गर्नु आयो, उहाँहरू पछि पछि आउनुभयो, हामी त उहाँहरूलाई त रोक्नु सक्दैन।
तर कहीँ न कहीँ कोर्टको अर्डर भाइलेसन त भयो नि त।
तर त्यो त हामीबाट त भएन नि त, त्यो हेर्ने त प्रशासनको जिम्मा थियो नि त।
होइन, त्यो कन्डक्ट त तपाईँहरूले गर्नुभएको थियो नि त।
कन्डक्ट हामीले गरेको थियो, हामी आफ्नो सभ्यसँगले हामी अगाडि हिँडेको थियौँ, परन्तु पछिबाट भक्त जोडेपछि हामीले त कसैले, हामी यहाँ त के विश्वमा कसैले पनि रोक्दैन भक्तलाई, त्यो निस्की भन्ने त कसैको पनि हिम्मत छैन।
तपाईँले भन्नुहुँदैछ बङ्गाल पुलिसले केस लगायो भन्नुहुँदैछ, अहिले पुलिस कसको अन्डरमा छ?
अहिले पुलिस इलेक्सन कमिसनको अन्डरमा छ, तर बङ्गाल पुलिसै हो, इलेक्सन कमिसन पुलिस त भन्दैन नि त, बङ्गाल पुलिसै हो नि त।
होइन, तर अहिले त अन्डर त इलेक्सन कमिसनकै अन्डरमा छ नि त।
तर बङ्गाल पुलिसै हो नि त, यो बङ्गाल पुलिस त हो नि त, हामीलाई गरेको त बङ्गालको पुलिस हो नि त, अन्डर जसकोमा पनि होस् त्यो हामीलाई छैन, तर गरेको त हामीलाई बङ्गाल पुलिसले हो नि त। यो त आचार संहिता राख्नुभन्दा अगाडिदेखि नै हामीलाई पुलिसले त बोलाएर हुँदै हुँदैन भन्ने खालको त गरिसकेको थियो नि त। यो त आचार संहिता त बादमा लागेको, पर्मिसन नदिने त।
फेरि सोनादाले गरेन, दार्जिलिङले गरेन, उहाँहरूले साथ दिनुभयो।
भने त्यो पुलिस चाहिँ कहाँको पुलिस हो?
उहाँ खरसाङकोले गरेको छ अनि जोरबङ्गलाले गरेको छ। यो हाम्रो चाहिँ नि शोभायात्रा गर्ने, पूजा गर्ने चाहिँ कन्स्टिट्युसनल राइट हो नि। कन्स्टिट्युसनको आर्टिकल 26 ले के भन्छ? पूजा गर्नु, मेला गर्नु, भेला हुनु, शोभायात्रा गर्नु, धार्मिक सभा गर्नु, त्यो हामीलाई अधिकार दिएको छ नि त। हामीले खासमा पर्मिसन पनि लिनु पर्दैन खासै हो भने, किनभने हाम्रो शान्तिपूर्ण ढङ्गमै शोभायात्रा, पूजा, धार्मिक सभा गर्नु सक्छ भनेर त हामीलाई त संविधानले अधिकार दिएको छ। अब यो चाहिँ प्रशासनलाई हाम्रो प्रश्न के छ भने, अब जस्तै नेताहरू चिच्चे चिच्चे कराउँछ त्यति बेला के ध्वनि प्रदूषण हुँदैन? त्यति बेला त उयो गर्दैन त उनीहरूले। अब हामीले चाहिँ शान्ति रूपमा भजन कीर्तन गाउँदै जय श्रीरामको नारा लाउँदै जाँदा चाहिँ ध्वनि प्रदूषण भयो। यो चाहिँ हाम्रो पुलिस प्रशासनलाई क्वेसन छ।
अब चाहिँ के चाहनुहुन्छ? अब केस त भइसक्यो तपाईँहरूमाथि होइन, अब चाहिँ के छ तपाईँहरूको?
होइन, हामीलाई चाहिँ अब यो कपी त हामीलाई चाहिँ दिएको छैन है। त्यो आधारमा हामीले हाम्रो पनि लयर छैन।
हामी के चाहन्छौँ भने हामीलाई अफिसियली हामीलाई अहिलेसम्म पनि उहाँहरूले फिजिकल पेपर दिएको छैन। हामीलाई हाम्रो लोयरहरूले हामीलाई बेल गराउनुको निम्ति त्यो पेपरको आवश्यकता पर्छ र यो हामी सबै जनतालाई हामीले यो बताउनु चाहन्छ कि बङ्गालमा यहाँनिर अहिले हामीले एउटा धार्मिक अनुष्ठान गर्दाखेरि चाहिँ कस्तो प्रकारको हामीले चुनौतीको चाहिँ सामना गर्नु पर्दैछ, ताकि हाम्रो सबैजना जनता सचेत बसोस् भनेर। र हामीले जति पनि क्वेसन गरेको छ यसको जवाब पनि हामीलाई प्रशासनले दिया जाओस्।
प्रेस्टेज ग्रुप युएईमा रोजगारीको सुनौलो अवसर। पोजिसन सेक्युरिटी गार्ड, पुरुष महिला दुवैले आवेदन गर्न सक्नुहुनेछ। मेल हाइट 5.5 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21देखि 40 वर्षसम्म। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। ट्याटु अलाउड छ। क्लाइन्ट इन्टरभ्यू 8 अप्रेल बुधबार 2026 फ्युचर भिजन टुर एन्ड ट्राभल्समा। लोकेसन नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789।